सो विवाहसँग डर लाग्छ कि लाग्दैन तपाईँलाई? रियलमा तपाईँको विवाह देखेर धेरै डर आयो क्या बिहे गर्न। तपाईँ
काइन्ड अफ होइन, म त त्यो त अब डर भइहाल्छ नि मान्छेलाई होइन।
आफैलाई चाहिँ अब फेरि विवाह गर्न डर लाग्छ कि?
मलाई चाहिँ त्यस्तो
न्युजमा मुद्दा मामिला आउन थाले, फर्स्ट रियाक्सन कस्तो थियो तपाईँको?
अरे यस्तो कहिले भयो यार भन्ने चाहिँ थियो, यो कस्तो भयो यार, यो के हो बे,
हाँस्नु भयो?
उसले त मलाई फोन गरिरहेको थियो, दाइ यो सर यो के हो यो
यो के हो?
आफ्नै श्रीमतीले यस्तो भनेर आइरह हुन्छ।
त।
श्रीमतीसँग लास्ट टाइम कति बेला कुरा भएको थियो अनि न्युज कति बेला आयो?
त्यो चाहिँ यस्तो थियो खासै
सो विवाह गर्न अनि विवाह टिकाउन पैसै चाहिने रहेछ, के फिल भयो तपाईँलाई?
होइन, न्युज आउँछ यस्तो, ए यो ल खै के हो के हो, जिन्दगी यस्तो छ मेरो। कमजोरीहरू त यस्तो हुन्छ, एकै पक्षको कमजोरी कहिले पनि हुँदैन, गल्ती एउटाको कहिले पनि हुँदैन। त्यो चाहिँ
उहिले बिहा नगर्ने कुल्या
मुया अर्न्या, भ्या अर्न्या, बालबच्चा जन्माउने, कसलाई रहर हुने नै, यी सबै कुरा अन्नलाई पनि त पैसै चाहियो, पैसा चाहियो।
पैसा रुपियाँ चाहियो।
बालबच्चा जन्माउन मैले कुलेला होइन रविलाई सोध्दैछु, मन छ कि छैन?
एक त छ नि, त्यो त किन हुने, हरेक कुराहरू छ। कर्णाली काटमला माया पिरिम सँगै साटमला, कर्णाली काटमला माया पिरिम सँगै साटम। होइन, म चाहिँ सल्लाह गर्न यस्तो रे,
सिकेर आएको
सल्लाह गर्नै गएको रवि चाहिँ यो स्क्रिप्ट द्रौपदीमा यस्तो क्यारेक्टर छ मलाई भनेर राय समाल दाइसँग सल्लाह गर्ने गएको।
सल्लाह गर्न गएको म, जस्तै दाइ यस्तो यस्तो पनि छ, के छ कस्तो छ भन्ने कुराहरू थियो। अनि अरे तपाईँ गर्न सक्नुहुन्छ, तपाईँले त एक्टिङ गर्न सक्नुहुन्छ भनिसकेपछि अरे वाह, त्यसो भए त
महानायकले भनेको छ।
भनिसकेपछि त अनि अब अलिकति गर्नु पर्यो भनेर चाहिँ अनि गरियो त्यस।
ओके, ऋषि सर अनि सल्लाहकार मात्र राख्नु भएछ महानायकलाई, फिल्ममा राख्न मन लागेन, किन राख्नु भएन?
होइन यस्तो छ,
अरे भगवान् हो, पिरतीको बिउ रोपौँ फुल फुले झुमौँला, मुन फाट्न नदिउँ लुगा फाटे टालौँला, ओ पिरतीको बिउ रोपौँ फुल फुले झुमौँला, मुन फाट्न नदिउँ लुगा फाटे टालौँला, मोया पिरिमको हिसाब सँगै गरौँला, मोया पिरिमको हिसाब सँगै गरौँला, कर्णाली काटौँला मोया पिरिम सँगै साटौँला, कर्णाली काटौँला मोया पिरिम सँगै साटौँला।
एकछिन एकछिन मैले रोकेँ, किनकि यो पुरै गीत सुन्न, यो फिल्म कर्णाली काटेर कहाँ पुग्न, त्यो सबै हेर्न, सब थाहा पाउन हामी कहिलेसम्म पर्खिनुपर्छ? चैत 8 गते।
चैत 8 गते।
चैत 8 गते
अफकोर्स चैत 8 गते आउँदैछ द्रौपदी र द्रौपदीको director, producer and actor Rishiraj Acharya, writer too.
and writer to.
Yeah होइन, यति धेरै परिचय चाहिँ मै बिर्सिन्छु क्या, यति धेरै काम नगर्नु पर्यो हजुरले।
हे भगवान्,
रवि ओड सर जसको गीत पनि आफै गाउनु भएको छ यो फिल्ममा पनि, एज अ नायक भएर अब चाहिँ छाउँदै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, दुवैजनालाई स्वागत छ।
हजुर,
हजुर धन्यवाद।
धन्यवाद।
सो द्रौपदीको ट्रेलर आइसकेको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त्योबाट जाउँ न।
हजुर,
पहिला सुरुमा टिजर हेर्ने बेलैदेखि यसबाट केही छ है, के आउँदैछ है भन्ने टाइपको एकदमै फर्स्ट नै एउटा इम्प्रेसन राम्रो भएको थियो, एकदम राम्रो रेस्पोन्स आएको थियो।
हजुर,
त्यसपछि कर्णाली काटौँला अहिले भर्खर रविले गाएको गीत यति राम्रो भएको छ, यति धेरै टिकटकहरू पनि बनाइराख्नु भएको छ, यो रिल्सदेखि सबैतिर भनौँ एकदमै राम्रो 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 भइरहेछ गीत। अब ट्रेलर आउने बित्तिकै कस्तो होला यो दुईटाको रेसियोमा हाम्रो ट्रेलर कस्तो जाला, टिजर गीत अनुसारको जान्छ कि योभन्दा अलिक ठिकै हुन्छ कि अथवा धेरै राम्रो हुन्छ कि, एउटा क्युरियोसिटी त भइरहेको थियो होइन। ट्रेलरको रेस्पोन्स हेर्दाखेरि चाहिँ चैत 8 गतेदेखि दर्शकको एकदमै राम्रो उल्लेख्य सहभागिता हुन्छ हल हलमा भन्ने चाहिँ हामीलाई आश अझ बढाएको छ।
ओके रविजी
मलाई पनि अब त्यही हो, टिजर हेर्दाखेरि मलाई धेरैले मेसेज कलहरू गर्नुभएको छ, तपाईँको काम धेरै राम्रो लाग्यो रवि यार, तिमीले एउटा जे होस् एउटा पात्र निभाएको रहेछौ भन्ने चाहिँ एउटा राम्रो मेकरहरूबाट पनि मलाई कल म्यासेजहरू आयो।
आएको छ।
अनि त्यो आइरहँदाखेरि चाहिँ त्यो क्यारेक्टरमा हामीले अरूलाई इमेजिन गरेनौँ, तिमीले गरेको क्यारेक्टरमा चाहिँ तिमीले नै इमेजिन गरेर त्यसलाई राम्रोसँग काम गरेको छौ, एउटा नेचुरल देखिएको छ भन्नुभएको छ। अनि त्यही कुरा एक दुईजना अरूले पनि भन्यो कि नेचुरल छ तिम्रो चाहिँ भन्दाखेरि चाहिँ म चाहिँ नेचुरल टाइपको हो कि के हो टाइपको चाहिँ होइन चाहिँ फिल भएको छ।
त्यो भयो।
जे होस् ट्रेलरमा पनि एकदमै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ सबैजनाले चाहिँ। कथा के रहेछ, विषयवस्तु के रहेछ, मेरो क्यारेक्टर के रहेछ, त्यो चाहिँ उत्सुकता चाहिँ छ हरेक मान्छेहरूमा चाहिँ। अब चैत 8 गते चाहिँ सबै कुराहरू राम्रोसँग थाहा पाउनुहुन्छ।
ओके, गीत गाउन सजिलो रहेछ कि अभिनय गर्न?
गीत गाउन त अब किनभने मेरो जन्मैदेखि मैले गीत गाइराखेको भएर चाहिँ काइन्ड अफ मलाई सुहाउने टाइपको गीतहरू चाहिँ गाउन नै सजिलो नि। एक्टिङ त अब स्क्रिप्ट लिएर सरले ल गर्नुपर्छ है भनेर आउँदाखेरि चाहिँ एक्टिङ चाहिँ गाह्रै छ।
एक्टिङ गाह्रै छ, गीत सजिलो छ। सो अघि नै हाम्रो फर्स्टमा कुरा आउँदै थियो, अब पैसा बचाउने मेलो हो कि के हो भनेर नि भन्दैछन्, भने जस्तो देखेछ क्या ऋषि सर तपाईँलाई, आफै लेख्नु भएको छ, आफै निर्देशन, त्यतिले पुगेन, आफै खेल्नु भएको छ, अझै गीत पनि आफै लेख्नु भएको छ, अझ फिल्म मात्र लेखेर पुगेन, गीत
गीत सजिलो छ मेरो लागि। हो।
हजुर।
पनि लेख्नु भएको छ। सबै यो पैसा जोगाउने नै मेलो हो कि नेपालमा हिरोहरूको कमी भएको हो कि किन आफै हाबी हुनुभएको सबैतिर?
अरे वाह सर, हिरोहरूकै कमी भएर मलाई लन्च गर्न पो खोज्नु भएन तपाईँले।
यसमा ठिक छ। मलाई के छ भने म चाहिँ रहरले भन्ने भन्दा पनि मेरो सुरुवात सिरियलदेखि हो।
पाँच सब्जेक्ट।
सिरियलमा मलाई एज एन एक्टर नै चिन्नुहुन्छ, राइटर डिरेक्टर भनेर पर्दा पछाडिको त धेरै पछि मात्रै अडियन्सलाई थाहा हुँदो रहेछ। आफन्त, यात्रा जिन्दगीको जस्ता सफल सिरियलहरूमा म एक्टर पनि हो होइन। त्यसपछि चाहिँ के भयो भने अब त्यसपछि स्क्रिप्ट राइटिङ डाइरेक्सन त मेरो मेन प्रोफेसन छँदै थियो। अनि मैले प्राय साथीहरूको कतिपय अरू अरू टिमको पनि मैले स्क्रिप्ट हेर्छु, मैले पनि त्यहाँ केही सल्लाह सुझावहरू दिन्छु, करेक्सन पनि गरिएको हुन्छ। म लेख्नमा चाहिँ एकदमै बरु म सोध्छु कि मैले मेरो राइटिङलाई कति नम्बर दिनुहुन्छ, डाइरेक्सनलाई कति भनेर सोध्नुभयो भने मैले आफै दिँदाखेरि चाहिँ मैले मेरो डाइरेक्सनलाई मैले 80 दिन्छु भने मैले राइटिङलाई 85 दिन्छु के, भनेको म अझ राइटिङमा अझ राम्रो गर्छु कि टाइपको मलाई आउँछ त्यो।
हो हो।
अनि त्यो हिसाबले चाहिँ अब यो खेल्नेको एक्टिङको कुरा भयो,
एक्टिङलाई कति दिनुहुन्छ?
ए हो।
एक्टिङमा अब अडियन्सले भन्नुहुन्छ क्या, मैले मात्रै भनेर त्यो हुँदै हुँदैन। मलाई लाग्छ म पास त कन्फर्म भएको छु, तर मलाई डिस्टिङसन दिनुहुन्छ कि फर्स्ट डिभिजन दिनुहुन्छ कि जस्ट पास भनिदिनुहुन्छ कि त्यो चाहिँ अडियन्सले भन्नुहुन्छ। तर I think distinction चाहिँ आउँछ जस्तो लाग्छ, किनकि म यत्तिकै खेल्नको लागि खेलेको छैन। त्यो चाहिँ चैत 8मा थाहा पाउनु हुँदो रहेछ कि ऋषिराज आचार्य किन चाहिँ खेल्नु भएको रहेछ त, अथवा रवि चाहिँ किन रहेछन् त त्यहाँ भन्दाखेरि चाहिँ पात्रमा जस्तो मैले यत्रो स्क्रिप्ट लेखेँ, यत्रो फिल्म बनाएँ, मैले अरूमा पनि खेल्न सक्थेँ नि त। म आफै खेलेँ, म प्रड्युसर डिरेक्टर भएको हिसाबले मलाई त नखेल भनेर त भन्ने हुन्थेन, तर मलाई यसमा त्यो पात्र जुन साइलोको क्यारेक्टर छ त्यो चाहिँ मैले नै गर्छु। मलाई त्यो जिरिङ्ग त्यो पात्र आउने बित्तिकै मलाई चाहिँ यो तैँले गरवाला भाइब्स आयो। त्यसपछि त्यतिखेरसम्म पनि म फाइनलसम्म पनि साँच्चै भन्यो भने मैले अरूतिरै सोचिरहेको थिएँ क्या, अरूसँग कुरा गरिरहेको थिएँ। अनि पछि उसँग भएको छ, उसँग भएको छ, अनि टिममा मेरो को पार्टनर, मेरो पार्टनर हुनुहुन्छ जस्तो प्रकाश ज्ञवालीजी अनि सुभाषजीहरूले पनि तपाईँ खेल्नु न यसमा, तपाईँ चर्चित कलाकार, पहिला त्यत्रो सिरियलहरू हिट सिरियल खेलिसक्नु भयो भने तपाईँ खेल्नु न भन्दा सोचेँ, मनमा त सोचिरहेको थिएँ होइन, अर्काले भनिदियोस् वाला पनि आउँदो रहेछ। अनि त्यो मलाई भन्न मन लागिसकेको थियो क्या, अनि उहाँहरूले पनि भन्नुभयो। अनि सोचेँ कि अब यसमा किन म नगरौँ त, त्यो पात्रलाई न्याय चाहिँ म दिन सक्छु भन्ने भएपछि, किनकि मलाई त बिग च्यालेन्ज हो नि त, डिरेक्टर आफै किन खेल्या भनेर अहिलेको जुन क्वेसन मैले फेस गरेको छु त्यो चाहिँ किन खेल्या भन्ने चाहिँ चैत 8मा थाहा हुन्छ। हेरेपछि यो पात्र त उसैलाई उसकै लागि
उसैले खेल्नुपर्ने रहेछ
उसैले
रहेछ
भन्ने फिल हुन्छ।
रहेछ भने।
हो। अनि कुलेको पात्र रविलाई नै चाहिँदो रहेछ, नत्र नेपाल आइडल भएको मान्छे उसलाई खेल्नै अनुहार नै देखाउन जरुरी त थिएन नि त।
थिएन थिएन।
उसलाई पनि केही पात्र उसलाई छोयो त्यो क्यारेक्टरले रविलाई खेलायो, नयाँ किन भन्ने टाइपको। आश्विनीलाई खेलाएको पनि, सुजातालाई खेलाएको पनि, जति नयाँ पात्र हुनुहुन्छ उहाँहरूलाई खेलाएको चाहिँ अडिसनबाटै उहाँहरू त्यो पात्रहरू, किनभने हिजो रेकग्नाइज भएको क्यारेक्टर नहोस् है सकेसम्म। जस्तै कुनै मानव राम भन्ने हिरो हुनुहुन्छ भने मैले रामलाई लिएको छु भने अलरेडी राम भनेर चिन्नुहुन्छ उहाँलाई, सीता भन्ने नै हुनुहुन्छ भने उहाँ त सीता जस्तो छ, द्रौपदी जस्तो देखिएन होइन, होइन देउकली जस्तो देखिएन, उहाँलाई आउन सक्छ भनेर हामीले चाहिँ त्यो क्यारेक्टरै त्यही मानोस् न भनेर चाहिँ हामीले म आफै गरेँ।
नयाँ आएन, फेस आएन।
अनि यो टाइपको पात्रहरू छनौट भएको।
अबबाट द्रौपदी नै भनेर चिनियोस् भनेर नामै दिन खोज्नुभयो तपाईँले।
एकदम एकदम त्यो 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 हरेक त्यो द्रौपदीभित्रका पात्रहरू चाहिँ रियलिस्टिक लागुन् के त्यही नामले।
त्यही नामले चिन्छन्।
भोलि अब रविलाई नेपाल आइडलको उसको छाप छँदैछ, भोलि अभिनयकोतिर अब एक्टर भनेर भन्ने बेलामा चाहिँ कुले कुले भन्ने चाहिँ उसलाई भन्छन् के मान्छेहरूले, मलाई साइला भन्छन्।
ए कुले भन्ने टाइपले।
किन त्यो मैले भनेको मलाई त्यो भित्रबाट जुन आत्मादेखि हामी त्यो छायाङ्कन सकेर फोक्सुन्डोबाट जाने बेलाको दुःख अरूमा पनि भनिया छ, 3 दिनसम्म हिँडेका छौँ, तर माथि गएर जब सबै छायाङ्कन गरेर ओर्लिन थाल्यौँ नि, त्यो क्यानभास माथिको टक्क हेर्दाखेरि स्वर्ग यही हो कि जस्तो, अनि यहाँबाट हामी फर्किने यति टाइम छ हेर्दाखेरि जिन्दगीमा राम्रो काम गरेर फर्किँदैछु वाला भाइब्स आयो क्या। हुन्छ नि त्यत्रो गरियो नि, अब कुनै सकिने बित्तिकै आहा वाला के यत्रो चिज खिचेर आइयो भन्नेवाला भाइब्स पनि त्यो आयो क्या।
सुकुन मिलेको आनन्द टाइपको
अनि कि मलाई त्यो भित्रदेखि त्यो कमर्सियल हिसाबले पनि एकदमै राम्रो हुन्छ होला, किनकि अडियन्स आइदिनु भएपछि कमर्सियल हिसाबले राम्रो हुने त हो।
भइहाल्यो नि।
ओके।
अनि राम्रो चिज ल्याएछु भन्नेवाला चाहिँ मलाई त्यहाँ माथि गएर काम सक्यो सुटिङ भनेर फर्किन लाग्ने बेला भएको थियो। अनि इन्क्ल्याबमा त्यो हामी अब कस्तो भन्ने त्यो खत्रै खिच्ने सोचेको छौँ इन्क्ल्याबको बेलामा, लास्टमा लाइन गएको थियो, हामी अँध्यारो अँध्यारोमा बसेका थियौँ, कोही रुन लागेको थियो खुसीको वाला रुने होइन। त्यति बेला अब अहिले यहाँ हामीले आश्विनीलाई होइन मिस गऱ्यौँ, सुजातालाई मिस गऱ्यौँ, सुभाषजीलाई, प्रकाशजीलाई मिस गऱ्यौँ होइन, सीता दिदीलाई मिस गऱ्यौँ।
मिस गरौँ।
त्यहाँ विभिन्न पात्र उहाँ हामी कतिजना रुनु भएको थियो कि त्यो लास्टमा चाहिँ यत्रो दुःख गऱ्यौँ है, we did it जस्तो भएको थियो नि त।
ओके।
अनि त्यो पहिला चाहिँ सुरु सुरुमा हिँड्दाखेरि अझै कति घन्टा छ सुरु सुरुमा, पछि चाहिँ के भन्नु लागेछ भने पछि पछि त उसले चाहिँ आश्विनले के भनिरहेको थियो भने अब 2 घन्टापछि अर्को ताल, एउटा तालको छेउमा त्यहाँ घट्टहरू छ, त्यहाँ सुटिङ गर्ने 2 घन्टापछि।
पहिला पहिला
ए भनेपछि आज 2 घन्टा हिँडेपछि पुग्छ, मतलब अघि 4 घन्टा हिँडिसकेका छौँ, ए अब 2 घन्टा हिँडी पुग्छ भनेपछि 6 घन्टा त नर्मल हुन थाल्यो कि पछि।
ए लाइक युज टु भयो सबैको लागि।
त्यो युज टु भयो कि।
सो
अनि त्यो टाइपले गरिरहेको थियौँ, त्यहाँ भिजेका छौँ, अनि त्यो पात्रमा म हुन्छु भोलि, यसको चाहिँ उहाँ भएर कस्तो राम्रो भयो भन्ने हुन्छ जस्तो लागेर चाहिँ मैले गरेको छु। अब दर्शकले माया कति गर्नुहुन्छ भन्ने त
के कस्तो हुन्छ
त्यो आफ्नो ठाउँमा
शुक्रबारबाट अर्को शुक्रबारदेखि चैत 8 गतेदेखि हेर्ने बेलादेखि भनिहाल्नुहुन्छ
थाहा भइहाल्छ।
भनि नै हाल्नुहुन्छ।
दर्शकले। हजुर।
सो रविजीलाई चाहिँ होइन अबको दिनमा चाहिँ दर्शकले कुले भनेर चिनिदियोस् कि रवि भनेर चिनिदियोस्?
खै अब कसरी चिन्ने हो त्यही कन्फ्युज होला दर्शक पनि।
अबको दिनमा
रवि नेपाल आइडल हो भन्ने एउटा गीत पनि गाउँदो रहेछ भन्ने चाहिँ छ सबैलाई भने, अब जस एक्टिङ पनि गर्दो रहेछ भाइले भन्ने चाहिँ छाप चाहिँ छोड्न सक्छु होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई आफूले हेर्दाखेरि चाहिँ होइन, अब टेजर सिजर सबै कुराहरू हेर्दाखेरि चाहिँ मैले चाहिँ मेरो क्यारेक्टर जुन मलाई दिनुभएको छ सरले, त्यो क्यारेक्टरलाई चाहिँ मैले त्यहाँको स्थानीयको क्यारेक्टर हो, सो म पनि कहीँ न कतैबाट केही न केही कुरामा इङ्गेज छु, भाषा संस्कृतिहरू धेरै कुराहरूमा इङ्गेज छु भने मैले त्यो क्यारेक्टरलाई चाहिँ राम्रो जस्टिफाई गर्न सक्छु कि भनेर नै हात हालेको हो। त्यसपछि चाहिँ अब अडियन्सले कस्तो फिडब्याक दिनुहुन्छ त्यो आफ्नो ठाउँमा, तर मेरो आफ्नो पर्सनल फिडब्याक चाहिँ मैले राम्रो गरेको छु जस्तो लागेको छ मलाई चाहिँ।
राम्रो गर्नुभएको छ र त्यो राम्रो काम अझै पनि थोरै राम्रो कामको थोरै झलक हामी यहाँ हेर्न चाहन्छौँ होइन।
ए
सो अब गीत त कतिचोटि गाउन लागेकै हो, अब आज चाहिँ फिल्मको कुनै डायलग हजुरबाट हामी एक्सपेक्ट गर्छौँ।
ए हो, अस्ति टिजरमा पनि आयो एउटा डायलग चाहिँ, त्यो चाहिँ थोरै म भन्छु। त्यो चाहिँ
तैँले बिहा नगर्ने कुल्या
मुया अर्न्या भ्या अर्न्या बालबच्चा जन्माउने कसलाई रहर हुने नै, यी सबै कुरा अन्नलाई पनि त पैसै चाहियो, पैसा चाहियो।
पैसा रुपियाँ चाहिए,
ओके, सो अबको दिनमा चाहिँ तपाईँलाई मुया गर्न, विवाह गर्न, बालबच्चा जन्माउन, मैले कुलेलाई होइन रविलाई सोध्दैछु, मन छ कि छैन?
एक त छ नि, त्यो चाहिँ किन हुने, हरेक कुराहरू छ नहुने
सो विवाह गर्न अनि विवाह टिकाउन पैसै चाहिने रहेछ, के फिल भयो तपाईँलाई?
होइन। काइन्ड अफ यस्तो पनि हुन्छ, यो के अरे केटा मान्छे भइसक्यो भने अब त्यो त सबैलाई हुन्छ होला, जिम्मेवारी हुन्छ एउटा।
जिम्मेवारी पनि एउटा
म भनेको फेरि सानैबाट जिम्मेवारी लिएर हिँडेको मान्छे भएर चाहिँ मलाई चाहिँ अब बिहा गर्दा बालबच्चा हुँदाखेरि त्यति धेरै बोझ हुँदैन होला जस्तो लाग्छ, किनभने मैले धेरै चिज जिम्मेवारी उठाएर आएको मान्छे हो। सो त्यो पनि मलाई इजी नै लाग्छ होला जस्तो लाग्छ।
सो बालबच्चाको लागि विवाहको लागि तयारी केही हुँदैछ कि अहिलेसम्म कम्प्लिटली रेड सिग्नल नै छ कि
अनि होइन अब चाहिँ बालबच्चाको लागि चाहिँ अब हेरौँ के हुन्छ, त्यो चाहिँ थाहा भएन, अब बिस्तारै हुने कुराहरू हो, हुन्छ
विवाहको लागि?
त्यो चाहिँ
होला।
सो तपाईँ तयार हुनुहुन्छ, तर तपाईँले तयारी चाहिँ कतिको गर्दै हुनुहुन्छ भन्ने हो त्यसको लागि?
मेरो तयारी चाहिँ लगभग भइसक्यो धेरै कुराहरूको, अब हेर बाँकी कस्तो हुन्छ।
चैत 8 पछि भन्छु कतिपय कुरा
धेरै कुराहरू चाहिँ अब चैत 8 गतेपछि चाहिँ ए रविले बालबच्चा पनि रहेछन् कि त्यसमा, बिए बिए देउकली हो के अरे दुलै देउकली हो कि
It means दुलही पनि तयार भइसक्नु भएको भन्ने हो?
द्रौपदी हो कि
द्रौपदी हो कि के हुन्छ, त्यो चाहिँ अब चैत 8 गते नै थाहा हुन्छ।
के छ दुलही तयार हो भन्ने हो? किनकि तयारी पनि भइसक्यो भन्नुभयो नि त, मेन तयारी नै दुलही चाहिन्छ, तयारी हो
अब त्यसमा चाहिँ तयारी नै छन् होला होइन, के छ त्यसमा?
के छ? दाइलाई होइन तपाईँलाई भन्दैछौँ हामी,
होइन मेरो त तयारी नै छ नि, त्यो सिनेमामा चाहिँ तयारी नै छ, सबै ठाउँमा तयारी छ।
सबैमा तयारी छ। सो हामी रविलाई नै सोधिरहेछौँ नि त, सिनेमामा नजाउँ न कुले उसले नहुनु न एकछिन।
ए ए ए रियलमा चाहिँ
सो रियलमा चाहिँ दुलही तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मेरो त अब लगभग एक किसिमको विवाह चाहिँ मेरो त लगभग भइसकेको छ। अब बालबच्चाको र आफ्नो फ्यामिली प्लानिङ हो त्यो, अब बिस्तारै के हुन्छ हुन्छ।
बिस्तारै हुँदैछ। सो तपाईँकै जीवनमा आउँदा एकैचोटि पिकमा पुग्नुभयो होइन, नेपाल आइडल जस्तो एकैचोटि पिकमा, अनि फेरि आफ्नै फ्यामिलीबाट एकैचोटि तल, यो अनौठो घटना, यो मुद्दा आयो के आयो, कसरी सम्झिनुहुन्छ यसलाई, कसरी लिनुहुन्छ?
यो मेरो यो कस्तो हो भने यो चाहिँ जिन्दगी, यो मेरो जिन्दगी कस्तो छ भने मलाई काम भयो भने डेन्जर काम हुन्छ होइन। म एकैचोटि चम्क्यो भने त्यत्तिकै मैले घाटा या मेरो जिन्दगीमा केही नोक्सानी पनि हुन्छ। म नेपाल आइडल विन गरेको विदिन अ डेजमा मेरो मम्मी बित्नुभयो भने मेरो लाइफ कस्तो छ भने म आफैले आफैले कहिलेकाहीँ क्वेसन गरेर हुन्छु, किन म यस्तो भएँ, मेरो लाइफ किन यस्तो हुन्छ, किनभने म केही धेरै खुसी पनि म देख्न सक्दैन भने मलाई त्यस्तो खुसी पनि चाहिँदैन, जहाँ कि मैले त्यस्तो दुःख पनि बेहोर्नु पर्यो भन्ने टाइपको चाहिँ नहोइदियोस् मेरो जिन्दगीमा चाहन्छु म चाहिँ।
ओके,
कसै अब म है ल अब सिनेमामा मेरो धेरै राम्रो हुन थाल्यो होइन, पुरा हिटका हिट हुन लाग्यो भन्यो भने केही न केही घटना घट्छ क्या अब।
घटना घट्छ
त्यो अब मलाई त्यो मैले त्यो त्यसको लागि प्रिपेयर हुनुपर्छ क्या अहिले चाहिँ। मलाई चाहिँ त्यस्तो भइसक्यो अब, युज टु भइसक्यो।
भनेपछि युज टु भइसक्यो,
किनभने मैले केही काम राम्रो भयो भने पनि नराम्रो काम केही न केही भइहाल्छ क्या, त्यो अटो हुन्छ, कसले गर्छ के गर्छ म त्यो प्रति अनभिज्ञ हुन्छु फेरि।
थाहा छैन, अनभिज्ञ त्यो।
कहाँ पुग्छ कस्तो हुन्छ थाहा हुँदैन, न्युज आउँछ यस्तो, ए यो ल खै के हो के हो, जिन्दगी यस्तो छ मेरो।
सो भनेपछि आफू त्यो तपाईँ नियति नै सोच्नुहुन्छ त्यो जति पनि मुद्दाहरू यताउति, कि आफै पनि आफ्नो नै कमजोरी सोच्नुहुन्छ कि त्यो नियति नै यस्तै रहेछ भन्ने कसरी लिनुहुन्छ त्यो कुराहरूलाई?
त्यो त अब यस्तो यस्तो कमजोरीहरू त यस्तो हुन्छ, एकै पक्षको कमजोरी कहिले पनि हुँदैन, गल्ती एउटाकै कहिले पनि हुँदैन।
एकैचोटि हाई हाई भएको मान्छेलाई त गालीको वर्षात भयो नि त, तपाईँलाई नै भयो,
त्यो त अब जिन्दगी हो, भइहाल्छ, कहिले राम्रो कहिले नराम्रो, त्यो त भइहाल्छ नि।
भइहाल्छ। सो नियति नै हो यो मेरो भनेर एक्सेप्ट गर्नुहुन्छ कि?
यो मलाई चाहिँ अहिले चाहिँ त्यस्तै लाग्छ। अहिले चाहिँ मलाई कस्तो लाग्छ भने मेरो जिन्दगी कस्तो रहेछ भने चाहिँ मैले धेरै सुख पनि देख्न पाउँदैन, धेरै दुःखै भयो भने पनि कतै न कतैबाट मलाई सपोर्ट पाइहाल्छु मैले। के गरौँ कसो गरौँ भन्यो भने पनि त्यस्तो पनि छैन। म अब एकदम सक्सेस अनि मैले एकदम राम्रो कामहरू गर्नु पर्यो भन्यो भने केही न केही त्यसको दुर्घटना पनि भइ नै हाल्छ मेरो लाइफमा चाहिँ। त्यो चाहिँ मैले त्यही चिजलाई चाहिँ लिएर अगाडि बढ्छु क्या। अहिले चाहिँ दुईवटा मनस्थिति लिएर चाहिँ भाइ यदि खत्रै मान्छे भयो भने पनि भाइ केही न केही घटना हुन्छ होला मेरो घरमा भन्ने चाहिँ हुन्छ क्या अहिले।
एकै कहाँ माथि टपमा पुगे भन्ने त्यो अहिले त भइसक्यो, त्यति बेला थिएन।
त्यतिखेर त थिएन नि,
डाइरेक्ट न्युजबाट आउँदा फर्स्ट तपाईँको उयो चाहिँ कस्तो थियो?
कस्तो भन्नाले
फर्स्टचोटि चाहिँ तपाईँलाई कस्तो लागेको थियो, तपाईँको एक्सप्रेसन कस्तो थियो?
नेपाल आइडल हुँदाखेरि कि
भइसके पछाडि जब फेरि डाउनमा गाली आउनु थाल्यो, एकैचोटि न्युजमा मुद्दा मामिला आउन थाले, फर्स्ट रियाक्सन कस्तो थियो तपाईँको?
ए होइन, मलाई चाहिँ त्यस्तो अरे यस्तो कहिले भयो यार भन्ने चाहिँ थियो, यो कस्तो भयो यार, यो के हो बे,
हाँस्नुभयो?
उसले त मलाई फोन गरिरहेको थियो, दाइ यो सर यो के हो यो
यो के हो।
आफ्नै श्रीमतीले यस्तो भनेर आइरहेको हुन्छ।
त।
श्रीमतीसँग लास्ट टाइम कति बेला कुरा भएको थियो अनि न्युज कति बेला आयो?
त्यो चाहिँ यस्तो थियो, खासै त्यो खास नआउनु पर्ने कुरा हो, किनभने त्यतिखेरै मेरो के अरे विवाह दर्ता भएको थियो। विवाह दर्ता भएको विदिन डेजमा चाहिँ त्यो केस आएको। अनि म अनभिज्ञ भएँ चाहिँ मलाई नआउनु पर्ने के भयो त, यो सबै कुराहरू राम्रो थियो।
मतलब तपाईँहरू बिच सबै राम्रो चलिरहेको थियो,
म फेरि युएस जाँदै थिएँ, इभेन्ट थियो मेरो कति 3-4 ठाउँ देशमा नन स्टप इभेन्ट थियो क्या, होल टुर गरेर आएँ। यस्तो यो त राम्रो थियो बाटो, फेरि अलिकति राम्रो गरौँ भन्ने हिसाबको चाहिँ थियो क्या। धेरै प्रि प्लानहरू चाहिँ सबै सेट थियो क्या, इभेन्टहरू यतिको त्यहाँ यहाँ यहाँ यहाँ
इभन रिलेसन पनि दुईजनाको राम्रै चलिरहेको थियो।
ठिकै थियो नि, राम्रो थियो।
उसले त हँसाउने टाइप अजिब टाइपले सोधिरहेको थियो क्या मलाई रविले त, दाइ यस्तो भन्छन् सर के हो मलाई यार भन्ने
के भयो?
यो कसरी चाहिँ हो, यो के चाहिँ हो भन्ने टाइपको
टाइपले अचम्म मानेर भने त्यो भएर मलाई
मतलब तपाईँ मर्ने गरी हाँस्नुभयो।
होइन।
त्यो
सुरुमा त आउँदाखेरि त म त के भयो भने अरे यो के हो बे यार, यस्तो यो अनौठो, यो के भयो, कहिले भयो यस्तो कहानी काण्ड के हो, यो किसिमको थियो।
अनौठो टाइप मलाई छोड्दै मैले पछि लाइफमा केही अपडाउन हुन्छ नआत्त्यौ कहिले फर्किन्छौ भने मैले बाहिर गइसकेर चाहिँ।
अब त्यो कुराहरूबाट पनि मैले सिकेँ, अब धेरै अब ठिकै छ।
अब चैत 8 को कुरा गरौँ तिर होइन,
चैत 8 के तपाईँ
यो मेरो पर्सनल लाइफ हो, त्यो सकि पनि सक्यो होइन सबै कुराहरू। अब चाहिँ चैत 8 गते चाहिँ यस्तो छैन, त्यसमा पनि काइन्ड अफ केही न केही कुराहरू चाहिँ छ फेरि होइन,
छ त्यहाँ केही केही चिजहरू जोडिन्छ फेरि चैत
जोडिन्छ फेरि मेरो पर्सनल लाइफसँग।
सो के छ त्यहाँ पनि तपाईँको रियलमा नि विचित्रकै घटना घट्छ तपाईँकै जीवनमा होइन?
सिनेमामा पनि विचित्रकै घटना घट्या।
सिनेमामा पनि ट्रेलरमा हेऱ्यो एकतिर लगाव, गीतमा हेऱ्यो अर्को जोडी, त्यहाँ पनि विचित्रकै पात्र छ फेरि।
यहाँ चाहिँ त्यहाँ पनि कस्तो
विचित्रकै छ,
त्यो के हो त्यो?
पात्र, तपाईँले टक्क टिजर हेऱ्यो भने चाहिँ अँ यार द्रौपदीको मेन श्रीमान यही हो भन्ने हुन्छ होइन,
द्रौपदीको श्रीमान यही छ,
श्रीमान रवि नै हो भन्ने छ। के अरे गीत हेऱ्यो भने चाहिँ मेरो अर्कै के अरे जोडी हुनुहुन्छ।
गीतमा आयो जोडिरहेछ,
अब सिनेमा हेर्दाखेरि के होला त, अब तपाईँ आफै बुझ्नु।
त्यति त राख्नु पर्यो नि त।
त्यति छ फेरि। अनि गीतमा रोमान्स चाहिँ फेरि फुल ऋषि सरले उठाउनु भएको छ, रोमान्स लिनु भएको छ गीतमा,
त्यही त उसलाई क्युरिसिटी के हो, उसले उतातिर टिजरमा
सबैभन्दा राम्रो गीतमा तपाईँले नै द्रौपदीसँग छ, यो के आफ्नै
होइन यस्तो
अरे वाह,
भागमा किन पार्नुभयो?
छ, टिजरमा उसलाई रोमान्स गर्न दिएँ मैले, उसलाई स्पेस दिएँ होइन, अनि रविलाई मात्र यसो सोचेँ होइन, यो रविलाई अलि धेरै हुन्छ क्या भनेर।
गीतमा आफूले गर्नुभयो, आफूतिर आयो।
यो चाहिँ जे होस् अडियन्सलाई पनि केही छ है यहाँ भन्ने पनि त चाहियो नि त। एउटा सरल ढङ्गले माया प्रेम त भइरहेको हुन्छ, जस्तो उसको पर्सनलमा होला, मेरो पर्सनल लाइफमा होला, सरल ढङ्गले कहिले पनि जाँदैन क्या लाइफ, जहिले पनि जिगज्याग जिगज्याग भइ नै रहन्छ।
जिन्दगी
अब त्यो स्टोरीभित्र पनि अब यसो गयो, दुःख भयो, त्यो भयो, बिहा गरेँ, बच्चा गयो भने त केही छैन नि त, सबको भइरहेको हुन्छ त भनेपछि यसमा पनि केही क्युरिसिटी राखौँ न भनेर हामीले चाहिँ
जिन्दगी हो। सिनेमामा पनि काइन्ड अफ त्यही त्यो बेस द्रौपदी पनि काइन्ड अफ यस्ता ups and down, ups and down लाइफमा त्यही नै हो। जिन्दगी पनि त्यस्तै हो। रिल रियल भनेको मलाई लाग्छ रिलमा चाहिँ रियल बन्नुहोस्, रिलमा चाहिँ होइन, रिलमा चाहिँ रियल बन्नुहोस्, रियलमा चाहिँ रिल बन्नुहोस् भन्छु क्या म चाहिँ, होइन।
सो रियलमा चाहिँ ओ my God, त्यो धारण पनि गरिसक्नुभयो, आफूमा पनि लागु गरिसक्नुभयो, लागु
त्यसरी जिउँदाखेरि अलिकति मनलाई राहत चाहिँ पुग्दो रहेछ क्या। किनभने धेरै कुराहरू सोच्यो भने मान्छे डिप्रेसनमा जान्छ। म त काइन्ड अफ कति टाइम त ओ टाइपको थियो मेरो जिन्दगी। अनि अहिले चाहिँ बल्ल यो कुराहरू मेरो यो जिन्दगी भनेको रिल हो भनेर चाहिँ जिउनुपर्छ अरे क्या।
जिइसक्नुभयो। सो विवाहसँग डर लाग्छ कि लाग्दैन तपाईँलाई? रियलमा तपाईँको विवाह देखेर धेरै डर आयो क्या बिहे गर्न। तपाईँ
काइन्ड अफ होइन, म त त्यो त अब डर भइहाल्छ नि मान्छेलाई, एउटा ट्रस्ट भन्ने कुराहरू हुँदैन नि त, त्यो चाहिँ हुन्छ।
आफैलाई चाहिँ अब फेरि विवाह गर्न डर लाग्छ कि लाग्दैन? विवाह गर्न डर लाग्छ, त्यो चाहिँ उड्यो।
ट्रस्ट हो क्या सबभन्दा ठुलो कुरा, त्यो ट्रस्ट हुँदैन क्या। अब जति सुकै राम्रो के पनि कस्तो पनि किन नहोस्, भोलि मान्छेले यो पनि गर्दै लागि भने, किनभने मेरो मनमा अहिले हजारौँ क्वेसनहरू छ र हजारौँ आन्सरहरू छ क्या। अनि हजारौँ कुराहरूलाई चाहिँ कसरी लिने, के गर्ने, केही थाहा हुँदैन क्या, त्यो किसिमको हुन्छ। त्यही भएर एज it is जानु दिने नि आफ्नो।
ओके, फेरि द्रौपदी नै हामी धेरै नभड्क्यौँ होइन। सो द्रौपदी कस्तो खालको क्यारेक्टर हो अनि द्रौपदी कस्तो मुभी हो, द्रौपदीले कस्तो खालको कथा बोकेर आएको छ, सिधै कर्णाली नै किन पुग्नु भयो? धेरै प्रश्नहरू छन् कि डिरेक्टरबाट, स्क्रिप्ट राइटरबाटै हामी यसको एन्सर चाहन्छौँ।
डोल्पा किन पुग्नुभयो कर्णाली भन्दा पनि, जिल्ला डोल्पा?
यसको चाहिँ अब त्यो यो चाहिँ हामीले चाहिँ यो कथामा यो 15 वर्ष अगाडिको एउटा परिस्थिति त्यति बेलाको अवस्थामा रहेर चाहिँ हामीले गरेको छौँ।
डोल्पा।
अनि अर्को कुरा चाहिँ यो दुर्गम ठाउँमा गर्दाखेरि दुर्गम प्लस ब्युटी पनि देखिनु पर्यो, यस्तो सिनहरू देखिन पर्यो जसले नेपाल चिनाओस् के। हामीले यो सिनेमा नेपालको लागि मात्रै होइन नि त, यो त विदेशमा पनि अहिले धेरै ठाउँबाट कुराहरू आइरहेका छन्। मलाई लाग्छ धेरै ठाउँमा सँगसँगै रिलिज हुन्छ, केही ठाउँमा अगाडि पछाडि हुन्छ होला। अनि नेपालभित्रका यति धेरै मिठा मिठा कथा छन्, सँगसँगै त्यो कथा हामीले कहाँ प्रेजेन्ट गर्ने त? अब एउटा गीतको लागि कहीँ कहीँ जानुभएको हुन्छ, सबै सिनेमा नै त्यस्तो ठाउँमा खिच्न सायदै अब मैले हामी नै फर्स्ट भन्दिनँ, तर त्यो ठाउँमा हामी नै होला। त्यस्तै कुनै पनि ठाउँमा होल सिनेमा खिच्न जाने भनेको सानोतिनो कुरा त होइन, तर अडियन्स यति बाठा भइसक्नुभयो कि अहिले जे पायो त्यहीमा चित्तै बुझाइदिन गाह्रो छ। अनि यस्तो राम्रो कन्टेन्ट छ, अलि राम्रो नै ठाउँमा जाउँ जसले यो कथा त्यहाँको हो भन्दाखेरि चाहिँ रिलेट गरोस् त्यो चिजले। अनि त्यो अब कति सुन्दरताको बयान गर्नु, से फोक्सुन्डो तालको त्यहाँ गइसकेपछि त त्यो त स्वर्ग पनि अरू केही हुन्छ र जस्तो निलो त्यो वरपरको, त्यसमाथि त्यो हिउँको बर्सात होइन, त्यो हामीलाई नाटेश्वरीले पनि केही आशीर्वाद दिनुभयो जस्तो लाग्छ।
क्यानभास। वाह
त्यो हिउँ पर्दैन कि भनेर टेन्सन भएर बसेको बेलामा हिउँ हरारारारारा पुरा चैतको महिनामा हिउँ परिदिरहेको क्या।
त्यतिखेर हिउँ पर्दै
वाह।
अनि त्यो पनि हामीलाई प्रकृतिले सहयोग गर्यो। अब मलाई यो कथामा चाहिँ यतिकोसम्म ठाउँमा गयौँ भने कथा मर्दैन, किनभने कथालाई त बाँच्न दिनु पर्यो, बल्ल सिनेमा राम्रो हुन्छ भनेर म जान चाहिँ हामी मुस्ताङ, डोल्पा अनि त्यसपछि हुम्लातिर अनि जुम्ला हुम्ला लगायत रारातिर पनि मुगुतिर मैले ड्रिम गर्लको उता रारामा गरिसकेका थिएँ। त्यो हिसाबले सोचेँ त्यता ताल मात्रै होस्, यतातिर गाउँको पनि छुट्टै मिठास छ नि त। डोल्पाको त्यो जुन गाउँ छ त्यो गाउँ तपाईँको एउटा घरबाट चढेर 100वटा घर चाल्न सकिन्छ क्या।
गाउँहरू छ, घरमाथि टक्क छतहरू पुगिने टाइपको छ।
त्यो सोसाइटी नै त्यस्तो हुन्छ कि हरेकको एउटा घरमाथिबाट अर्को घर छेउबाट जोडिएर कनेक्सन कनेक्सन कनेक्सन। म सुत्न जाने घर त हामी त त्यस्तै घर घरमा बसेका थियौँ नि त केही समय त, त्यहाँ म सुत्न जाने मेरो रुम चाहिँ कहाँ छ भनेर म एक दिनै पछि नभ्याएर मलाई पछि सिरदारले छोड्न गएको थियो क्या। त्यो यो हो भने यता घरबाट उक्लिन्छ अनि कहाँ भाइ त्यहाँ होइन भनेको सर यहीँबाट पनि पुग्छ भन्छ क्या। त्यो घरबाट अर्को घर, अर्को घरबाट उक्लिँदै जानु पऱ्यो क्या, पहाडमा माथि चढे जस्तो एउटा घरबाट अर्को घर।
माथि उक्लिनु पर्यो सबभन्दा ठुलो, अर्को घर, अर्को घरबाट अर्को।
त्यो सुन्दा पनि त्यो सिनेमाभित्र देख्नुहुन्छ क्या, जस नयाँ चिज केही दर्शकले खोजिराख्नु भएको छ नि त।
ओके,
अनि एक क्यानभास एकदमै राम्रो, त्यो ब्युटिनेस एकदमै एकदमै राम्रो, त्यहाँको जनजीवन, मान्छेहरू यहाँबाट ए पठाओ ट्याक्सी कता के भन्ने हुन्छ जुन, तर त्यहाँ हरेक चिज खच्चडले बोक्ने हो।
क्यानभास चाहिँ एकदम ब्युटी छ।
आनन्दको लाइफ
आनन्दको लाइफ यस्तो रमाइलो।
मेरो त कति दिन चाहिँ फोन सोन नआएर दामी क्या,
फोनै त्यहाँ त कहाँ 2 दिन त फोन,
चिलमा।
टक्क यति क्यारिम खेलेँ मैले आमा त्यहाँ गाउँका, म त क्यारिम च्याम्पियन भइसकेपछि त एकदम च्याम्पियन क्या।
2 दिन त घन्टी नै लाग्न ठाउँ थियो त, 2 दिन त रवि लाग्दै लाग्दैन थियो। अरू बेला कोही कोही बेलामा हामी माथि गएको बेलामा काहीँ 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 सोलर टिप्ने ठाउँमा टिप्यो बिचमा, 2 दिन त फुल्ली त्यो के फोन चाहियो मान्छेलाई भन्ने टाइपको त्यो जाँदो रहेछ कि।
कहाँ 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 लाग्ने। त्यहाँ त फेरि लाइट गयो भने नेटवर्क जाँदो रहेछ क्या, यो समस्या है।
अनि त्यो चिज
ए
त्यो चाहिँ अचम्म लाग्यो मलाई।
देखाऊँ न त होइन, दर्शकहरूले नयाँ चिज हेर्न खोज्नु भएको हुन्छ, सधैँ यस्तो हाम्रो सिनेमा राम्रो छ भनेर पत्याउनुहुन्न होइन, राम्रो नै गर्नलाई त्यो कथा र ठाउँ पनि मिल्नु पर्यो भनेर
ए
मिल्न पर्यो।
चाहिँ मिहिनेत पनि गरेका छौँ। पात्रहरूको काम एकदम राम्रो छ, नयाँ छन् है भन्ने जस्तो देखाएको छैनन्। मैले बिइङ अ डिरेक्टर मैले कहिले पनि धेरै तारिफ गर्दैन आर्टिस्टको अगाडि, तर अब कुनै कुनै कुरा भनिदिनु पर्नुपर्छ, उनीहरूलाई पनि अगाडि जान प्रमोट गर्न सहिलो होला। जे होस् काम राम्रो भएको छ क्या, नयाँ भएर पनि सबैले काम एकदम राम्रो गरे,
कसैले के अरे ऊ चाहिँ भन्न सक्दैन, यिनीहरूले चाहिँ नयाँ हो
नयाँहरू रहेछ ठिकै रहेछ टाइपको नभन्लान् भन्छु।
भन्दैन, त्यति चाहिँ भन्दैन।
त्यत्तिको गर्दाखेरि चाहिँ हामी त अगाडि नै गएर बस्यौँ, त्यहाँको सब बुझ्यौँ हेऱ्यौँ, मेन राम्रो कथा नै राम्रो छ, मिठो छ, छुन्छ उहाँहरूलाई।
त्यतिको भन्नु
नेपाल भनेको यो समय यस्तो रहेछ। अनि सिन यति राम्रो सिनहरू नेपालमा छ, अनि हलिउडका मान्छेहरू पनि यहाँ यो सिनेमा हेर्न हाम्रो विदेशमा कति ठाउँमा जान्छ यो फिल्म होइन। मलाई लाग्छ हाम्रो काम भनेको एउटा सिनेमा खेल्न बनाउनु मात्रै होइन, नेपाली चलचित्र उद्योगलाई अलि माथिसम्म पनि चिनाम देखाम, मेरो पनि एउटा हाम्रो पनि तर्फबाट एउटा इट्टा थपियोस् भन्ने नै हुन्छ।
कस्तो खालको इँटा थप्ला त नेपाली फिल्म क्षेत्रमा यो फिल्मले चाहिँ? अब
एउटा अर्ग्यानिक सिनेमा बन्ने लहर अझ बढ्छ जस्तो लाग्छ मलाई होइन। किन अनि कन्टेन्ट खोज्ने, कन्टेन्ट
सँगसँगै ब्याकड्रप पनि चेन्ज गर्नुपर्छ क्या। अर्ग्यानिक भन्ने बित्तिकै अब धेरै कुराहरू अर्ग्यानिक हामीले धेरै चिजहरू हेरेका छौँ अनि अलि सेम सेम छ ब्याकड्रप भनौँ न।
अलिकति चेन्ज गर्नु पर्यो नि त होइन
अब चाहिँ यो सिनेमा हेऱ्यो भने चाहिँ अब हामीले चाहिँ ब्याकड्रप चेन्ज गर्नुपर्छ है, ब्याकग्राउन्डको क्यानभास चेन्ज गर्नुपर्छ, चुलाहरू अलिकति फरक देखाउनुपर्छ, गाउँ फरक देखाउनुपर्छ,
भन्ने जस्तो।
फरक सबै कुरा
आगोको फरक देखाउनुपर्छ
हो त,
डिफरेन्ट भन्ने भयो।
हो। किनभने त्यहाँ पनि छ नि त, लोकेसन त्यहाँ छ नि त भन्नु खोजेको मैले।
नेपालभित्र एउटा चिज मात्रै छैन नि त, एउटा चिज मात्रै छैन नि। जस्तो राम्रो चिज हिजो पनि देखाएको छौँ हामीले, अगाडि बनाएका फिल्म पनि अरू दाईहरू अग्रजहरूले बनाएका सबै राम्रो छन् कि, तर भन्न खोजेको केही नयाँ चिज हामीले परिमार्जन गर्दै गर्दै परिमार्जन गर्दै जानुपर्छ नि त।
त्यो राम्रो छ।
त्यही भएर अब ट्रेन्ड चेन्ज भइराखेको छ, यो टाइपको खोजिराख्नु भएको छ दर्शकले नि। हामी पनि
क्यानभास चाहिँ सिनेमाको होल स्टार्टिङ टु एन्डसम्म चाहिँ क्यानभासको चाहिँ सबैले तारिफ गर्छ।
ओके, सो तारिफको कुरा गरिरहँदा होइन, अब नेपाल आइडल हुनुहुन्छ होइन, थोरै नेपाल आइडललाई पनि जोड्न मन लागिहाल्यो अहिलेको क्रममा होइन, किनकि तपाईँ त्यो एन्सर दिन योग्य व्यक्ति।
हजुर मजाले मजाले
के छ भने नेपाल आइडलको विनरहरूलाई हेर्ने हो भने तपाईँ टिकिराख्नु भएको छ, सबै हराएका छन्।
सबै हराएका छन् भने।
या सिरियसली होइन, बरु नेपाल आइडल हुन नसकेका, विनर हुन नसकेका, पार्टिसिपेन्ट मात्र भएकाहरू अहिलेका अब लिड गायिका बनेर बस्नु भएको छ होइन, तर किन आइडल भएकैहरू चाहिँ हराउँछन्?
ए भगवान् यार, अहिले एकदम चर्चामा हुनुहुन्छ। हो हो हो, त्यही त भने है, अचम्म छ, म पनि हराएँ बिचमा त।
हराउने भन्दा पनि यस्तो हुन्छ, एउटा जुन बेला आइडल जे चिजको पनि सर्टेन टाइममा त्यसको बढी भ्यालु हुन्छ मलाई लाग्ने है। जस्तो रवि आइडल भएको बेला जुन बेला उसको क्रेज थियो त्यो खास हुने त्यति नै टाइम हो क्या, किन
त्यसपछि त
किन
एक्सपेक्टेसन सधैँ,
सिजन,
लङ लास्टिङ हुँदैन? किन त्यो
किन अर्को आउँछ नि
किनभने
आइडलले
त, अर्को 2 3 आउँछ, 3 आएपछि रविले सधैँ म त्यही हो भनेर बस्ने होइन, उसले अर्को आफ्नो त्यो गायन सँगसँगै आफ्नो लाइन समातिहाल्नुपर्छ कि म फेरि हिजोको भन्दा खतरा थिएँ कि अब आउने भन्दा म हुँ कि भनेर दाँचेर बस्ने नै होइन मलाई लाग्छ।
सिजन 3 त आइहाल्छ, 4 आउँछ, 5 आउँछ, त्यो सोच्नतिर लाग्यो भने मान्छे डिप्रेसनमा जान्छ।
त्यही भएर सायद त्यो देखिएको पनि ऊ पछिको अर्को खोजिरहेको हुन्छ नि त अडियन्सले त। अब हामीले द्रौपदी रिलिज गऱ्यौँ भने द्रौपदी त यो रिलिज 2 महिना 3 महिना देश विदेशमा सबै ठाउँमा सक्यो भने फेरि त्यही फिल्म हेरौँ भन्नुहुन्न क्या, कि यसको सिक्वेन्स चाहियो, सिक्वेल चाहियो।
यस्तो हो,
सिक्वेन्स आउला कि नआउला त द्रौपदीको?
त्यो चाहिँ त्यो पनि म अहिले किन भन्दिनँ भने म चाहिँ बोलेपछि गर्ने मान्छे हो होइन, बोलेपछि गर्नुपर्छ। मैले चाहिँ त्यो सोच्न चाहिँ एउटा दिमागमा छ, केही चिजहरू छ, यसलाई कसरी जान्छ, अनि अडियन्सको एक्सपेक्टेसन भोलि उनीहरूको चाहिँ सजेसन चाहिँ के हुन्छ, यसलाई यतिकै राम्रो चिज यतिकै रहन दिउँ भन्नुहुन्छ कि होइन, 2 भन्ने टाइपले आउँछ कि, किनकि अडियन्सको लागि सिनेमा बनाउने हो हामीले,
थाहा भयो। द्रौपदी 1 नै बेस्ट हुन्छ होला।
यसलाई कति सक्सेस बनाइदिनुहुन्छ र सक्सेस त बन्ला नै, सँगसँगै चाहिँ उहाँहरूले यो ओके ल अब एक सय अर्को कुनै प्याटर्नको गर्दै हुन्थ्यो वाला आउँछ कि, नत्र हाम्रो फेरि छ अहिलेको द्रौपदी यस्तो छ, भोलि अर्कै
भोलि अर्को,
अर्को
द्रौपदीवालाको कन्टेन्ट आउन सक्छ।
भोलि अर्कै
अहिलेको अर्को डिफ्रेन्ट द्रौपदी पनि आउन सक्छ, डिफ्रेन्ट कन्टेन्ट
द्रौपदी इन अब्रोडवाला पनि आउन सक्छ कि
आउन सक्छ।
अब्रोडवाला पनि आउन सक्छ।
भन्न खोजेको अर्कै टाइपको द्रौपदी पनि आउन सक्छ। सधैँ द्रौपदी एउटै हुँदैन नि त, सधैँ मतलब कुनै पनि महिला गाउँ ग्रामीण भेगमा चुलो चौको सधैँ नगर्न सक्छ।
ओके,
सहर आएपछि उसले जब गर्न थाल्ला, विदेश गएपछि ऊ चाहिँ
त्यही महिला अब
अझै फरक होला
अलिक टुपिसम्म पनि होइन बिचमा गएर गर्न सक्ला, अब गर्न सक् भन्नाले यो सब चिजहरू पनि हुन
समुद्रमा बिकिनीमा why not,
होइन।
सक्ला।
अब यो त अब अहिलेको डिमान्डै हो नि यो त, अब मान्छेले
डिमान्ड अनुसार चल्नुपर्छ नि।
त्यो अनुसार अब फेरि द्रौपदी बन्यो भने सेम ठाउँ टाइपले नहुँदैन, मैले भन्नु खोजेँ भयो भने त्यसलाई फेरि अलिकति डिफ्रेन्ट
त्यो
डिफ्रेन्ट वेमा पनि आउँछ होइन।
टाइपले
हो।
सो रवि सरले अब फिल्ममा प्रवेश गर्दै हुनुहुन्छ होइन, सबैभन्दा धेरै कुन हिरोको फिल्म हेर्नुभएको छ तपाईँले अहिले?
त्यो चाहिँ सोचेको।
मैले त पहिला त अब त राजेश दाइकै सिनेमाहरू हेरेको हो सबैभन्दा बढी भने अब अहिले चाहिँ अब के भने अहिले त सबैको हेरिरहेको छु अलिअलि। पहिला चाहिँ अब जुन लर्निङ फेजको हो त्यो टाइममा त अब राजेश दाइकै सिनेमाहरू, राजेश हमाल दाइकै नै सिनेमाहरू हेर्दै उहाँको हुर्क्यौँ, उहाँका गीतहरू सुन्दै गीत गायौँ, स्टेजमा गायौँ, अनि भनौँ न त्यो चिजहरू हेर्दै हुर्केको हो म चाहिँ।
हुर्किनु भयो। सो अभिनय गरिरहँदा कुन हिरोलाई अलिक फलो गर्दै अभिनय गर्नुभयो अहिलेको रिसेन्ट टाइममा तपाईँले?
अभिनय यस्तो त मेरो चाहिँ एकदम गाउँले क्यारेक्टर भएको भएर चाहिँ अब यस्ता क्यारेक्टरहरू सबैभन्दा बढी राजेश दाइकै छन् हेर्नुहोस् होल सिनेमामा होइन त। म त्यही त किन म दाइसँग पनि नजिक भएको कारणले राजेश दाइसँग पनि म अलिकति नजिक छु। अनि मैले दाइले चाहिँ धेरै एक दुईवटा हिन्टहरू चाहिँ दिनुहुन्थ्यो क्या।
भेटेरै पनि क्लास पनि लिनुभयो फिल्मको लागि राजेश हमालसँग?
उनले द्रौपदीको स्क्रिप्ट गरेपछि राजेश दाईसँग सल्लाह पनि गर्न गएको थिएँ,
भनेपछि राजेश हमालबाटै सिकेर आएपछि त महानायकबाट सिकेर आएको व्यक्ति
होइन म चाहिँ सल्लाह गर्न यस्तो रे, सल्लाह गर्न गएको म जस्तै दाइ यस्तो यस्तो पनि छ, के छ कस्तो छ भन्ने कुराहरू थियो।
सल्लाह गर्नै गएको रवि चाहिँ यो स्क्रिप्ट द्रौपदीमा यस्तो क्यारेक्टर छ मलाई भनेर राजेश हमाल दाईसँग सल्लाह गर्ने गएको।
अनि अरे तपाईँ गर्न सक्नुहुन्छ, तपाईँले त एक्टिङ गर्न सक्नुहुन्छ भनिसकेपछि चाहिँ अरे वाह त्यसो भए त
महानायकले भनेको छ।
भनिसकेपछि त अनि अब अलिकति गर्नु पऱ्यो भनेर चाहिँ अनि गरियो त्यस।
ओके, ऋषि सर अनि सल्लाहकार मात्र राख्नु भएछ, महानायकलाई फिल्ममा राख्न मन लागेन, किन राख्नु भएन?
होइन यस्तो छ, म पनि हामी पनि त म त राजेश दाईको त जो पनि फ्यान हुन्छ, म पनि अभियसली हो, तर कुनै दिन आउँछ राजेश दाईलाई लिएर बनाउने, किन नआउने, किनभने धेरै सिनेमा गर्नु छ, हामी त भर्खर सिक्दैछौँ जस्तो लाग्छ होइन।
अरे भगवान्
कुनै यस्तो चिज आओस् कि जुन चाहिँ फेरि म राजेश दाईसँग गएर त्यो प्रस्ताव राख्न गएँ भने अरे यार यस्तो प्रपोज मलाई किन आएन मैले, गरौँ ऋषिजी भन्ने टाइपको चाहिँ चिज होस् के, जस्तो म गर्न पनि सक्छु कुनै टाइममा
नै
ओके, राजेश हमालसँग फिल्म पनि आउन सक्छ भन्ने भयो।
आउन सक्छ त्यसमा।
सो अहिले द्रौपदी नै आइसकेको छ होइन, सो अब द्रौपदीलाई लिएर के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर, राम्रो सिनेमा बनेको छ, अडियन्सहरूले राम्रो नेपाली सिनेमा हेर्न खोज्नु भएको छ। हिजोको दिनमा कम सिनेमा हेर्नुहुन्थ्यो, हलिउड बलिउडका अलि बढी हेर्नुहुन्थ्यो, नेपाली चाहिँ सेलेक्टेड हेर्नुहुन्थ्यो, एकदम वाला बिचमा चाहिँ एकदम हराइसक्ने जस्तो भएको थियो नि त। अहिले पछिल्लो क्रममा चाहिँ नेपाली राम्रो नेपाली फिल्म चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ ओभरअलमा परिवारभित्र पनि, समूहभित्र, सरकारी अफिसतिर, सिनेमा लाइनभन्दा बाहिरको ग्रुपतिर पनि एउटा चाहिँ नेपाली फिल्म राम्रो हुँदो रहेछ नि भन्ने एउटा पढाउने, सिनेमा पढ्नुपर्छ भन्ने, 3 वर्षको कोर्स गर्ने ब्याचलर मास्टर अहिले विदेशबाट पढेर नेपालमा सिनेमा बनाउन खेल्न आउने जुन ट्रेन्ड छ नि, यो भने त सिनेमाको राम्रो एउटा स्थिति देखेर हो। त्यही भएर त्यो सबै फेरि के हो भने हामीले अन्तको चिज गर्ने होइन, यहीँको चिजको कथा उठान गरेर बनाउने हो। त्यही भएर हाम्रो चिज चाहिँ यहीँको अर्ग्यानिक चिज छ, राम्रो नै एकदमै साह्रै राम्रो छ कि उहाँहरूलाई कथाले पनि छुन्छ, दृश्यले पनि छुन्छ, अनि यसको गीत सङ्गीतले पनि छुन्छ। त्यस कारणले एकपटक यतिको सिनेमा हेरेर फिल गर्नुहोस् होइन, अनि फेरि आगामी आरबी मुभिजको फिल्म त छुटाउन हुन्न भन्ने टाइपको बनाउने जिम्मा चाहिँ मेरो हो, हाम्रो टिमको हो।
ओके, केही छ छुटेको अन्तिममा?
मैले त के भने मैले चाहिँ त्यही भन्छु, अब गीत हेर्दै नाच्दै हेरेको मान्छेलाई एउटा फरक क्यारेक्टरमा चाहिँ देख्नुहुन्छ द्रौपदी हेऱ्यो भने ए रविले क्यारेक्टर गर्दो रहेछ भन्ने चाहिँ हुन्छ। सो सबैले चैत 8 गते आएर सिनेमा हेर्नुहोस्, हलमा लाग्छ, सबैको नजिकैको सिनेमा हलहरूमा आउँछ। सो सबैजनाले हेर्नु होला, माया गरिदिनु होला। र जे होस् मेरो चाहिँ डेब्यू हो नि त, जे भए पनि होइन। यसको क्यानभास मलाई चाहिँ एकदम राम्रो लागेको क्यानभास र स्टोरी हो। सो त्यसको मजा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, हेर्नुहोस्।
अब हामी गीतको मजा लिनेछौँ हामीले,
नेपाल आइडलमा उसलाई अडियन्सले त जसरी माया गर्नुभएको थियो, जिताइदिनु भयो नि त। अब यसमा प्रवेश भएको छ द्रौपदीमा, रविलाई नि
त्यसरी नै माया, त्यसको पनि माया गरिदिनुहोस्।
उसलाई पनि जिताउने जिम्मा दर्शकको।
त्यसरी नै जिताइदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
होइन जिताउने भन्दा अब यसमा त कम्पिटिसन त छैन, तैपनि हेरिदिएर चाहिँ
हेरिदिएर जिताउने भनेकै चलचित्र जित्नु भनेकै कलाकारले जित्ने हो, टिमले जित्ने हो।
मेरो क्यारेक्टर कस्तो लाग्छ त्यो चाहिँ मलाई बिगारेको भन्यो भने भनिदिनु होला।
भनिदिनु होला।
ओके,
होइन हट्यो यो काम छैन तेरो, यसको एक्टिङ स्याक्टिङ गीत सङ्गीततिरै लाग भन्ने हुनुहुन्छ भने पनि प्लिज भनिदिनु होला अरे।
तर हेरिदिनु होला होइन, हेरेर कमेन्ट गर्नु होला,
म सन्यास लिन तयार छु होइन, तर हेर्न चाहिँ पर्यो भन्ने हो।
हेर्न चाहिँ पर्यो भन्ने कि त्यही भएर त्यो हेरेर भन्नु पर्यो नि त।
हेरेर कमेन्ट चाहिँ गरिदिनु होला,
अब हेरेकै छैन नलाग भन्न त भएन नि होइन।
ओके,
हेरेर भन्नु पर्यो जे पनि कमेन्टहरू जस्तो छ।
हो
सो फरवर्ड तपाईँलाई थाहा पाइसक्नु भएको छ। अन्तिम हामी गीतबाटै गर्छौँ। तपाईँको एउटा तपाईँ आफैलाई मनपर्ने, तपाईँको आफ्नै गीत, तपाईँ आफैलाई जुन चाहिँ अति मनपर्ने गीतबाट हामी अन्त्य गर्नेछौँ।
मलाई है,
जिन्दगीमा सकेर दुःख गरौँला सिनेमाकै
मलाई त अहिले त सिनेमाकै गीत
होइन, कर्णाली सुन्यौँ नि त,
यसैलाई यसैको अर्को तुक्का जान्छ नि त रविले।
होइन अर्को टुक्का पछि फेरि अर्को पनि सुन्छौँ हामी त्यसो
हो।
ए
भए।
ए हो, अहिले चाहिँ एउटा गीत त्यो कारणवश चलेन, त्यो गीत मेरो युट्युबमा छ होइन।
ओके
मैले किन मेरो युट्युबमा छ भनेको नि सायद त्यो म्युजिक भिडियो हेरेर सरले पनि, मैले सरलाई देखाएको थिएँ त ऐलानी मैलानी भन्ने, त्यो म्युजिक भिडियो हेरेर नै म सायद यो रोलको लागि फाइनल भएको हुनसक्छ।
कुन वाला रे? ए अँ हो हो हो, मैले त सोच्दा तिमीले तिम्रो एक्टिङ पनि गर्ने रहर छ, तर कसरी जाम भन्ने देखाएको थिएँ, सोचेको थिएन, त्यतिखेर सोचेँ। तर पछि फेरि मैले यो पनि गरेको छु है सर एउटा हेर्नु भनेर उसले भनेपछि मैले कतिको मिस्टेक गरेको छु, कस्तो गरेको छु, गर्न सक्छु सक्दैन होला भनेर देखाएँ। अनि यसो हेरेँ कति दिन प्र्याक्टिस गरेको थियो के थियो भनेपछि त्यस्तो खासै गरिएन, सिधै गरेको भनेपछि तिमीले सिधै यतिको गरेको छौ भनेपछि त क्लासहरू गर जस्तो उसले त 3 महिना त क्लासै गरे हो नि त, वर्कसप गरिएपछि
पछि त मैले वर्कसप गरेँ सिनेमाको लागि। त्यो त म्युजिक भिडियो हो, 10 मिनटको एउटा
भनेपछि सोचेँ कि उसले गर्न सक्छौ भने त्योमा पनि उसले राम्रो राम्रो भएको थियो त्यो तिम्रो पहिलो काम अथवा
ओके, सुनौ न त यो।
देउकी प्रथामा आधारित गीत हो। ए दद मिल रहा है मेरो, त्यो चाहिँ देउकी प्रथा, यो चाहिँ द्रौपदी क्या। अरे वाह यार, ये क्या हो रहा है यार। यसको चाहिँ थोरै लाइन गाउँ।
ठिक छ,
ए गलबन्दी का हारा तेरै माया रूप स्यारूप, हे जिन्दगी का धारा पसिना बेचेरै लौला, माया पन रैगा ऐलानी जानु पन भैगा मैलानी ए मैना। यो ठाडी भाका हो, यो छुट्टै छ, यो ठाडी
छुट्टै छ नि।
ओके, सो फिल्म,
भाका हो। ठाडी भाकालाई चाहिँ हामीले यसरी बनाएको छ। राम्रो छ यो गीत चाहिँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
अब फिल्म पनि छुट्टै एउटा कथामा आउँदैछ, त्यसको लागि धेरै धेरै शुभकामना।
छुट्टै कथामा छ।
अनि आइदिनु भयो समयको लागि धन्यवाद।
हस्, धन्यवाद,
Thank you so much.
हस्, thank you so much.
धन्यवाद तपाईँहरूलाई पनि।